नमस्कार, यहाँ सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल सीता थापा ब्लग्समा। साथीहरू, आज चाहिँ म गइरहेको छु बिराटनगर। बिराटनगरमा चाहिँ हाम्रो 2 दिनको कार्यशाला गोष्ठी थियो। अनेमा सङ्घद्वारा चाहिँ कार्यशाला गोष्ठी भएको हुनाले हामी गएको थियौँ। आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ अनेमा सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ टपभद्र हमालज्यू हुनुहुन्थ्यो। उहाँको प्रमुख आतिथ्यमा चाहिँ हाम्रो आजको कार्यक्रमहरू सम्पन्न भएको थियो। साथीहरू, 2 दिनको कार्यक्रम हो, तर हाम्रो चाहिँ धेरै टाढा टाढादेखि आउनुपर्ने भएकोले अब बस्न त्यस्तै असुविधाहरूलाई सबैलाई भएकोले र सबैलाई मध्यनजर राखेर हाम्रो कार्यक्रम चाहिँ एकै दिनमा नै सकिदिनु भएको थियो सक्न चाहिँ। तर राति अबेरसम्म भएको हुनाले हामी फर्किन चाहिँ त्यस्तो सम्भव भएन र हामी त्यही दिन बिराटनगर नै बस्यौँ। कार्यक्रम एकदम राम्रो रूपमा सम्पन्न भएको थियो साथीहरू, रमाइलो पनि भयो। टाइम टाइममा हामीले बिचबिचमा ग्याप गर्दै रमाइलोहरू पनि गरियो साथीहरू। यस्तै यस्तै छ मेरो आजको भिडियोमा, हजुरहरूले हेर्न सक्नुहुन्छ। आजको कार्यशालाको मैले छोटो छोटो भिडियोहरू खिचेको छु, किनकि धेरै लामो समय हामी ट्रेनिङमै व्यस्त भयौँ नि त, त्यसैले गर्दा मैले भिडियोहरू चाहिँ त्यति खिच्न पनि पाइनँ, जति खिचेको छु मैले राखिदिएको छु साथीहरू। अनि अरू आज होटलको पनि थोरै मैले अब कसरी बस्यौँ कहाँ बस्यौँ भने हजुरहरूलाई हाम्रो पिर पर्न सक्छ नि त, त्यसैले गर्दा मैले थोरै भिडियो राखिदिएको छु। हामी होटल रत्नमा बसेका थियौँ, एकदम रमाइलो भयो हाम्रो बसाइ पनि साथीहरू। पक्कै पनि मलाई विश्वास छ हजुरहरूले आजको भिडियो मन पराइदिनु हुनेछ। हाम्रो यो ट्रेनिङबाट हजुरहरूले पनि के के कुराहरू थाहा पाउनुहुनेछ भन्ने मलाई विश्वास छ साथीहरू। अनि लास्टमा मेरो च्यानल हेरेर हजुरहरूले जसले सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्, लाइक सेयर कमेन्ट पनि सक्दो गरिदिनु होला।
धन्यवाद। हाम्रो आजको यस कार्यक्रमलाई स्वागत शब्दद्वारा स्वागत गरिदिनुको लागि म यस कमिटिका उपाध्यक्ष कमरेड सरला राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजका प्रमुख अतिथि विशिष्ट अतिथि,
त्यसैगरी कोशी प्रदेश कमिटी नेकपा एमालेका अध्यक्ष घनश्याम कमरेडज्यू, आदरणीय दिदी यशोदा कमरेड र यो कार्यशालामा उपस्थित हुनुभएका सम्पूर्ण केन्द्रीय कमिटीका नेता कमरेडहरू, अखिल नेपाल महिला संघ केन्द्रीय कमिटीका नेता कमरेडहरू, महिलाहरूलाई यो कमिटीमा बसेका महिलाहरूलाई अक्षय कोष खडा गरेर भए पनि संरक्षण गर्नुपर्छ भन्ने उद्देश्य राखेर हामीले त्यो कार्यकर्ता अक्षय कोष पनि स्थापना गर्छौँ भनेर दोस्रो बैठकमा नै निर्णय गरेका थियौँ र त्यसलाई पनि हामीले व्यवस्थित गर्न सकेनौँ। त्यसकारण पनि यो कार्यशाला गोष्ठीको आयोजना गरिएको हो। र हामीलाई जहिले पनि अखिल नेपाल महिला संघ पार्टी कमिटीको
कार्यक्रमका आदरणीय सभाध्यक्ष, यस सङ्घका कोशी प्रदेश अध्यक्ष राज्यमन्त्री सिर्जना राईज्यू, आजका प्रमुख अतिथि पार्टीमा सङ्घका केन्द्रीय प्रदेशका 14 जिल्लाबाटै
2071 सालको नौ राष्ट्रिय महाधिवेशन पछाडि संविधान जारी भयो र मुलुकमा अलिकति नयाँ ढङ्गका परिस्थिति परिवेशहरू पनि आए र माओवादी साथीहरूसँग हामीले पार्टीगत एकता गर्नुपर्ने एउटा परिस्थिति विकास भएर गयो मुलुकमा। त्यो बेलाको परिस्थितिले।
समग्र राजनीतिक कार्यदिशा, 3 महिने जनतान्त्रिक अभियान र सङ्गठन परिचालन सम्बन्धी विषयमा प्रशिक्षणको विषय राखिदिनको लागि म नेकपा एमाले स्थायी कमिटी सदस्य एवं कोशी प्रदेश इन्चार्ज कमरेड शेरधन राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तपाईँहरूको बिचमा उपस्थित हुन सकिनँ। हामीसँग सामग्रीहरू छन्, ती सामग्रीहरूलाई व्यवस्थित रूपबाट केही समयपछि।
यता हेर्नु है, हामी खाँदैछौँ ब्रेक टाइममा खाजा। हाम्रो खाजामा चाहिँ छ पकौडा, भेज पकौडा, अचार, चिउरा, चना। हामी कम्युनिस्टहरूले खाने खाजा नै यही हो नि त है। कि कसो योगी कुमारी कमरेड?
गजब छ होइन? अचार आइपुगेन, छैन त्यहाँ।
सवालमा उनीहरूलाई पनि एक ठाउँमा बनाएर चाहिँ नि जम्प गर्ने कुरामा, महिलाका अधिकारका लागि जम्प गर्ने कुरामा अनेमा सङ्घले अगुवाई गरेको छ। र यो भएर इस्पातिलो भएर लाग्नु पर्यो, अब कमजोर भएर होइन। र हिजो आज हामीलाई सजिलो भएको छ कमरेड। हामीले एक वर्षदेखि पार्टी अनेमा सङ्घको चाहिँ अभियान सञ्चालन गरेका थियौँ। एक वर्ष पहिलेदेखि पोहोरको पुस माघदेखि हामीले चाहिँ नि अनेमा सङ्घको हाम्रो पुसमा हामीले चाहिँ नि अनेमा सङ्घको बैठक बस्यौँ। माघ महिनाबाट चाहिँ हामीले अभियान सञ्चालन गऱ्यौँ र त्यो अभियान सञ्चालन गर्दाखेरिमा पनि हाम्रो लक्ष्य पुरा भएन। र यसो भएर हामीले के भनेर लग्यौँ भनेदेखि त्यो हामीले के भनेको छौँ भनेदेखि हरेक घरमा अनेमा सङ्घ, हरेक घरमा अनेमा सङ्घ, टोल टोलमा सङ्गठन भनेर चाहिँ जाने भएका छौँ। यसो भएर यो सङ्गठनले चाहिँ अब।
नै यो अभियान सञ्चालन गरेको थियो।
यो यस्तो खाली कुर्सी के देखाइराख्नु, खाली कुर्सी के देखाउनु है?
हर घरमा घर घरमा अनेमा सङ्घ, घर घरमा अनेमा सङ्घ, घर घरमा सदस्य।
मेरो उमेर यसै बित्यो भेट होला कि भन्दा, खेतीपाती नै रहने ठुला रुख मुनि, मनका कुरा मनमै रहने जहिले सुकै पनि, काली पारी कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी, काली पारी कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी, शिरमा लाउने शिरको टोपी पाउमा लाउने जुत्ता, मन त मेरो दोधार भयो यता जाउँ कि उता, शिरमा लाउने शिरको टोपी पाउमा लाउने जुत्ता, मन त मेरो दोभान भयो यता जाउँ कि उता, काली पारी।
अहिले अभियान बनाएको छ, यो अभियानको संयोजक पनि हुनुहुन्छ हाम्रो आदरणीय दिदी मेनुका काफ्ले, उहाँलाई हस्तान्तरण। त्यसै गरी भोजपुरबाट यहाँ हाम्रो रेकर्ड साथीहरूले उठाइसक्नु भएको छ, तर यहाँ मसँग चाहिँ आइपुगेन, यहाँ कार्यक्रम चाहिँ चलाउनु परेको छ। त्यसो भएको हुनाले यहाँ चारजना मैले देखिरहेको छु, चारजना सातजनाको प्रमाणपत्र लिइदिनको लागि मैले जिल्ला कमिटी सचिव अखिल नेपाल महिला सङ्घ भोजपुर जिल्ला कमिटीको अनेमा सङ्घ जिल्ला कमिटीको सचिव अनिता राईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। दुर्गा कमरेड, यहाँ यो गणना गरिदिनको लागि पनि मैले अनुरोध गरेँ, तपाईँले थोरै सहयोग गरिदिनको लागि। हुनुहुन्छ दुईवटा प्रमाणपत्र लिइदिनको लागि मैले पाँचथर जिल्ला कमिटीको अध्यक्ष कमरेडलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र 8जना सहभागी हुनुभएको छ। धनकुटा जिल्लालाई पनि यो प्रमाणपत्र लिइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तारा तितुङ हुनुहुन्छ, उहाँ धनकुटा जिल्लाको अखिल नेपाल महिला सङ्घको अध्यक्षज्यू। त्यसै गरी सुनसरी जिल्लाबाट 12 जना सहभागी हुनुभएको छ। 12 जनालाई हामीले प्रमाणपत्र वितरण गरे।
त्यहाँ कस्तो अल्छी लाग्यो, खिच्दा खिचेको छु कि अलिअलि।
खिचिदिनु भन्नुभएको
होइन, आफै आफै खिच्छु म।
नमस्कार, यहाँ सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल सीता थापा ब्लग्समा। साथीहरू, सधैँ चाहिँ आज पनि ब्लग्स लिएर आएको छु, तर ब्लग्स चाहिँ आज म 7 बजेभन्दा पछाडि लिएर आइसकेको छु। यतिखेर चाहिँ एउटा कार्यक्रमले गर्दा बिराटनगर आइरहेको छौँ हामी साथीहरूसँग। अनि कार्यक्रमको पनि थोरै थोरै भिडियोहरू चाहिँ खिचेको छु। एकदम धेरै चाहिँ त्यहाँ चाहिँ हल्ला भएको हुनाले मैले नबोलिकन भिडियो मात्रै खिचेको छु। अहिले चाहिँ यतिखेर ठ्याक्कै हामी आएको छौँ रत्ना होटलमा बस्नको लागि। साथीहरू, अहिले यहाँ म देखाउने छु मसँग को को साथीहरू हुनुहुन्छ। हजुरहरूलाई सबैलाई, उहाँहरूलाई सबैलाई म देखाउने छु। उहाँ हुनुहुन्छ तारा बहिनी,
नमस्कार।
अनि यहाँ हुनुहुन्छ हाम्रो सावित्रा बहिनी, यहाँ हुनुहुन्छ हाम्रो पूर्णेश्वरी बहिनी,
नमस्कार नमस्कार।
यहाँ हाम्रो आदरणीय निर्मला दिदी। अरू पनि धेरैजना हुनुहुन्थ्यो, अरू आफ्नो तरिकाले जानुभएको छ आफ्नो तरिकामा। कहीँ होटलमा हामी चाहिँ आएको छौँ फाइनल्ली। यहाँ बोर्डहरू चाहिँ एकछिन है,
रत्ना भर्खर आइपुगिरहेको छ।
यहाँ त फुल त आमामामा कति राम्रो फुल हो।
हामी चाहिँ रुममा जाँदैछौँ अहिले। रुमको पनि म भिडियो देखाउने छु। एकदमै अलिक लाइट बढी भएर होला भिडियो क्लियर आइरहेको छैन। यो चाहिँ ब्याक साइड हो होटल रत्नको।
भने अब दुइटा भएपछि को कता बस्छ कता बस्छ, एकैचोटि राम्रो हुन्छ नि त। तपाईँको गर्ने
होइन, पर्दैन अहिले।
हामीले बाल्ने धुप पाउनुभएको छ, हामीले बाल्ने के अरे पो बाल्नु भएको छ त सुरुमा। म त भन्छु हो, सुरुमा
फाइनली साथीहरू, हामी आइपुगेको छौँ होटलमा। होटलमा बसिसक्यौँ। यहाँ साथीहरू बसिसक्नु भएको छ कोठामा। यो हो आजको हाम्रो रुम। यहाँ हुन्छ तारा बहिनी, अनि यहाँ हुन्छ निर्मला दिदी। यहाँ 3वटा बेड छ, एउटा, दुईवटा, अनि अर्को यहाँ छ। यो चाहिँ मेरो बेड आजको, यो तारा बहिनीको आफ्नो आफ्नो बेडमा, दिदीको बेड उता छ।
उता हाम्रो दराज, उता बाथरुम,
अनि यहाँ छ वासरुम। वासरुमदेखि पनि यता बाहिर देखिने रहेछ अलिअलि। अनि के छ दिदी? यहाँ छ एउटा कबोर्ड यहाँनिर। अनि यहाँ छ ला खोलेको साडी। यहाँ छ ड्रेसिङ ऐना ठ्याक्कै सिधा अगाडि। यस्तो छ आजको बसाइ।
हाम्रो बसाइ।
कस्तो लाग्यो तारा बहिनी होटल?
अब एकदम होटल राम्रो लाग्यो, रमाइलो लागिरहेछ। अरूभन्दा नि होटल राम्रो भन्दा पनि साथीभाइसँग बस्न पाइरहेछ, खुसी लागेको छ।
होइन,
कार्यक्रमले तिनजनासँग बस्न जुराइदिएको होला।
जुराइदिएको। अनि घर जाने टाइम पनि भएन होइन, कार्यक्रम 2 दिनको लागि भनेर आएको थियौँ हामी आउन चाहिँ।
त्यही भएर
अनि
कार्यक्रम सकिँदा 8 बज्यो।
हामी आएको छौँ होटल रत्नमा। आजको बसाइ एक रातको। भोलि चाहिँ बिहान खाना खाएर जान्छौँ, जाँदिनौँ। म देखाउने नै छु, सेयर गर्दै जाने छु। अब जान्छु म सावित्रा बहिनीहरू भएतिर। चाहिँ ठ्याक्कै ऊ त्यो कोठामा हुनुहुन्छ।
सुतिसक्यो क्या हो? ए
हेलो, यहाँ चाहिँ छ हाम्रो सावित्रा बहिनीहरूको कोठा।
बाबु घाटको जस्तो खिच्नु होला यहाँ एकछिन, बाबु घाटको जस्तो खिच्नु होला यहाँ नदेखिनु नहाल्नु।
ए ए यहाँ हुनुहुन्छ हाम्रो पुरा ट्विनिङ गरेर बस्नुभएको रहेछ, लुगा पनि सेम लाएर। यहाँ छ हाम्रो सावित्रा बहिनीहरूको रुम। यहाँ चाहिँ दुईवटा बेड भएको रुम रहेछ। यहाँ चाहिँ आचार संहिता राखेको होला होइन।
बहिनी सुतौँ न, बिहान भेटौँ।
तपाईँ फेसबुक पेजमा हालिसक्नु भएको?
भएन, ठिकै छ त नि। कस्तो लाग्यो त? मैले हालेको छु, उहाँले हाल्नुभएको छ।
यहाँ के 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 छ
केही छैन, त्यो त्यस्तो म देखाउँदिनँ नि त। कस्तो लाग्यो? तपाईँ त सेम भएर बस्नुभयो त हौ, पुरा ड्रेस लगायो जतिकै छ।
भाउजू नहालिदिनु हौ कोठाको फोटो।
कोठा यस्तो छ होइन। ल रेस्ट गर्नुहोस् है, सुतौँ ल। अब यहाँदेखि देखाउँछु म त्यता चाहिँ यस्तो छ फेरि।
यो बाहिर बसेर चाहिँ ग्रुप फोटो खिच्नै पाइएन ला।
ल अन्त है, भोलि यहाँ होटलमा खिच्नुपर्छ। के गर्नु?